नेपालमा जिएनजी साथीहरूले गरेको आन्दोलन सफल भइसकेपछि फेरि पुरानो राजनीतिक दलका साथीहरू फेरि आफ्नो ड्युटीमा फर्किन थालेछन्। विभिन्न सामाजिक सञ्जालहरूमा देश चाहिँ बर्बाद भयो, खत्तम भयो भनेर स्ट्याटसहरू छोड्न थालेछन्। र तपाईँहरूले एउटै मात्र मेरो क्वेसन छ के हिजो तपाईँहरूले देशलाई स्वर्ग बनाएको थियो हो? तपाईँहरूको नेताले, तपाईँहरूको पार्टीले देशलाई स्वर्ग बनाएको थियो हो? यदि तपाईँहरूको पार्टीले, तपाईँहरूको नेताले देशलाई स्वर्ग बनाएको भए अझ तपाईँहरूको मात्र पार्टी हुँदैन थियो, हाम्रो पनि पार्टी हुन्थ्यो। त्यो तपाईँहरूको नेता हाम्रो पनि नेता हुन्थ्यो। अफसोस त्यो नभएर नै अहिले नेपालले यत्रो मानवीय क्षति बेहोर्नु पर्यो, यत्रो भौतिक क्षति बेहोर्नु पर्यो। र अर्को कुरा, जो नेपाल बर्बाद भयो, खत्तम भयो भन्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूको लागि एउटै मात्र उदाहरण दिन चाहन्छु। म धेरै पर जान चाहन्न कि हाम्रो एसियाभित्रै जो हिजो दोस्रो विश्वयुद्धमा एटम बम फेस गरेको जापान अहिले कहाँ छ? र जापानले एटम बम फेस गर्दै गर्दाखेरि कति मानवीय क्षति भयो, कति भौतिक क्षति भयो भन्ने कुरा राम्रोसँग अध्ययन गर्नुहोला। र जो युद्धले तहस नहस खरानी भएको साउथ कोरिया अहिले कहाँ छ, त्यो पनि राम्रोसँग अध्ययन गर्नुहोला। र भौतिक क्षतिको विषयमा त्यो भौतिक भनेको, भौतिक संरचना भनेको हिजो एउटा हामी जस्तै मानवले बनाएको हो नि त, त्यो निर्माण गर्न सकिन्छ, पिर नगर्नुहोला। र पहिलो कुरा देश बन्नु पर्यो। आफ्नो देशको लागि चिन्ता गर्नुहोस्, तपाईँ पार्टीको लागि होइन। पहिलो कुरा देश बन्नुपर्छ, अनि मात्र तपाईँ बन्छ, अनि मात्र हामी सबै बन्छ।